आज बिहानै म काठमाडौँको गुह्येश्वरी मन्दिर दर्शन गर्न हिँडेको थिएँ। मन्दिर पुगेर पूजाआजा गर्ने सोचका साथ हतार हतार हिँडिरहेको बेला बाटोको किनारामा मैले एउटा दृश्य देखेँ, जुन दृश्यले मेरो मुटु भक्कानियो। त्यो दृश्य थियो एकजना दाजु जिन्दगीसँग सङ्घर्ष गर्दै आफ्नो शरीरभन्दा पनि ठुलो बोराको थैलो बोकेर बिहान बेलुकी छाक टार्नकै लागि सडकको छेउछाउमा फालेका बोतल टिप्दै हिँड्ने दाइ हुनुहुँदो रहेछ। त्यही गुह्येश्वरीको सडकको छेउमा बसिरहनु भएको थियो। मेरो मन उकुस मुकुस भयो। सायद त्यो दाइ पनि धनी परिवारको छोरा भएको भए, उसँग टन्न सम्पत्ति भएको भए यो अवस्थामा देखिँदैन थियो होला। उहाँको आँखाले भनिरहेको थियो, म निर्दोष छु, तर दोष त त्यही हो उनी गरिब हुनुमा। अनुहारमा चोटपटक, शरीरभरि घाउ, लडेको जस्तो देखिने अवस्था, आँखामा अपार पीडा, तर मुखमा कुनै शब्द थिएन। मलाई लाग्यो उहाँको शरीर हेर्दा कति दिनदेखि खाना पनि नखाए जस्तो, उपचार गर्ने पैसा छैन, जसको कारणले घाउ अझै बढ्दै गएको थियो। म उहाँलाई केही बेर नजिकै गएर हेरेँ। उहाँका आँखाले मसँग केही भन्न खोजिरहे जस्ता थिए, भाइ मलाई बचाऊ, मलाई सहयोग गर, तर उहाँको मुखबाट निस्कन सकिरहेको थिएन। मैले मनमा सोचेँ, जिन्दगी यति कठोर किन हुन्छ? कोही मान्छे विलासी जीवन बिताइरहेका हुन्छन् अनि कतिपयलाई एउटा सानो पैसाको लागि पनि संसार अन्धकार देखिन्छ। मैले उहाँसँग केही कुरा मिलाएर सोध्ने कोसिस गरेँ। उहाँले अलिअलि कुरा बुझाउनु भयो, मसँग पैसा छैन, उपचार गर्न सक्दिनँ, भोक लागेको छ तर खाना पनि पाएको छैन। त्यो सुनेपछि मेरो आँखा रसाए। त्यसपछि मैले जे गर्न सक्थेँ त्यही गरेँ। मैले खल्तीबाट 1000 रुपियाँ निकालेर उहाँलाई दिएँ। त्यो एक क्षण मेरो लागि जीवनभरकै सबैभन्दा ठुलो शिक्षा थियो। उहाँले त्यो नोट हातमा लिएर कसरी अनुहारमा मुस्कान ल्याउनु भयो, त्यो शब्दले भन्दा पनि भावनाले बुझिन्छ। त्यो मुस्कान, त्यो खुसी मानव उहाँलाई लाखौँ भेटे जस्तै थियो। उहाँले हात जोडेर कृतज्ञताका साथ हेर्नुभयो। एकछिनलाई लाग्यो यो संसारमा सबैभन्दा ठुलो पूजा भनेको अरूलाई मद्दत गर्नु रहेछ। म गुह्येश्वरी दर्शन गर्न निस्किएको थिएँ, तर मन्दिर पुग्नु अघि नै बाटोमा मैले साँचो दर्शन पाएँ। जीवनमा पैसा जम्मा गरेर मात्र ठुलो हुँदैन रहेछ, सानो सहयोगले कसैको मन जित्न सकिँदो रहेछ। आज मैले दिएको त्यो सानो सहयोगले उहाँको निराश अनुहारमा मुस्कान देखेँ। उहाँमा अलिकति भए पनि खुसी छाएको देखेँ। त्यसपछि म केही बेर उहाँसँग बसिरहेँ। उहाँले मेरो हात समाएर भन्नुभयो, भाइ भगवान्ले तिमीलाई अझै राम्रो गरून्, म त केही छैन, तिम्रो हरेक पाइलामा सफलता मिलोस् भन्दै आशीर्वाद दिनुभयो। यी वचन सुनेर मेरो मुटु भक्कानियो। मलाई लाग्यो संसारमा साँचो धन भनेकै मान्छेको आशीर्वाद रहेछ। हामी सबै व्यस्त छौँ, आफ्नै दुनियाँमा डुबेका छौँ, तर यदि हामी बाटोमा भेटिएका पीडित आत्मालाई सहयोग गर्न सक्यौँ भने त्यो सहयोगले हाम्रो आत्मालाई पनि शान्ति दिन्छ। आज मैले मन्दिर दर्शन मात्र गरिनँ, एउटा पीडित आत्माको दर्शन पनि पाए जस्तो लाग्यो। उहाँको अनुहारमा आएको मुस्कान नै मेरो लागि साँचो प्रसाद बन्यो। मलाई लाग्छ यदि हामी सबैको आफ्नो क्षमता अनुसार एउटा एक एक दुखी आत्मालाई सहयोग गर्न थाल्यौँ भने हाम्रो समाज नै बदलिन्छ। अरूलाई सहयोग गर्न धेरै ठुलो धन चाहिँदैन, चाहिन्छ त केवल ठुलो मन। त्यो दाजु जस्तै अरू कति मान्छेहरू छन् जसलाई हाम्रो सहयोग चाहिएको छ। अरूलाई खुसी बनाउन सक्नु नै भगवानको साँचो पूजा हो। आजको दिन मलाई जीवनको ठुलो शिक्षा दियो। साँचो खुसी अरूलाई खुसी पार्दा पाइन्छ, साँचो पूजा अरूको आँसु पुछ्दा पाइन्छ, साँचो भगवान अरूको मुस्कानमा देखिन्छ। हस्त दर्शकबिन, आजको यो भिडियोमा यति नै। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हस्त धन्यवाद।